Hello everyone, welcome to Inertia Entrance Prep। म आज यो भिडियोमा चाहिँ इनर्सिया इन्ट्रान्स प्रेपले जुन च्याप्टर वाइज टेस्ट सकिसकेपछि जुन ऱ्यापअप लिनेवाला छ, ऱ्यापअप टेस्ट अब हुनेवाला छ, त्यसको बारेमा भन्न गइरहेको छु। र यो टेस्ट चाहिँ इनर्सिया इन्ट्रान्स प्रेपको कुनै पनि स्टुडेन्टले मिस गर्नु भएन है, किनभने यसमा चाहिँ जति पनि प्रिभियस इयरको इन्ट्रान्स जुन छ नेपालको चाहे इन्डियाको निटको होइन, निटको यो सबैलाई क्वेसनलाई एनालाइसिस गरेर हामीहरूले पिवाइक्यूलाई सेलेक्ट गरेर कुन पिवाइक्यू राख्ने र नराख्ने भनेर सेलेक्ट गरेका छौँ। सो जुन आउने सिई छ त्यसमा चाहिँ हेल्प होस् भनेर सो सबजनाले एटेम्प्ट गर्नु है। र अर्को कुरा के छ भने यो सिरिज हामीले किन राखेका छौँ स्पेसली लास्ट इयरभन्दा चाहिँ हामीले स्पेसली यसपालि किन राखेका छौँ भने यिनीहरूले मोटिभेट गरोस् के तिमीहरूलाई पिवाइक्यू सल्भ गर्न। कम्प्लिट सल्युसन जुन छ त्यो कम्प्लिट सल्युसन जुन छ नि त्यो कम्प्लिट सल्युसन तिमीहरूले कम्प्लिट गर्नु पर्यो, त्यसको मोटिभेसन होस् भनेर हामीहरूले यो गराएको छौँ। र तिमीहरूले चाहिँ अब निटहरूको पनि जुन प्रोभाबल क्वेसन्सहरू छ तिनीहरू पनि सल्भ होस् र जति पनि क्वेसन्सहरू छ तिनीहरू पनि सल्भ होस् भनेर हामीहरूले राखेका छौँ। अलमोस्ट 100 डेज लगाएर है, अलमोस्ट 100 डेज लगाएर हामीले केमिस्ट्री, फिजिक्स र म्याथको इच कन्सेप्ट, जति पनि कन्सेप्ट छ लेटेस्ट सिलेबस सीको जति पनि लेटेस्ट सिलेबसको कन्सेप्ट छ त्यो सबैलाई हामीहरूले राखेर क्वेसन्स बनाएको छौँ होइन। सो त्यो सबै क्वेसन्स गरिसकेपछि अब टाइम के छ, अब टाइम छ ऱ्यापअप गर्नको लागि। सो ऱ्यापअपमा तिमीहरूले पिवाइक्यू गर्नु पर्यो र आफ्नो कन्फिडेन्स बुस्ट गर्नु पर्यो, ठिक छ। इनर्सिया इन्ट्रान्स प्रेप को टेस्ट नै एकपल्ट सबले दिनु पर्यो है, कसैले लिएको छैनौ भने एकपल्ट लिएर हेर। यो हाइली इफेक्टिभ त हुन्छ नै हुन्छ, तर हाम्रो जुन प्लेटफर्म छ इनर्सिया इन्ट्रान्स प्रेप होइन, त्यो चाहिँ एउटा अलग कन्सेप्टले चाहिँ हामीहरूले डिजाइन गर्छौँ क्या। टेस्ट लिने तरिका चाहिँ डिफ्रेन्ट हुन्छ। सो के भन्छ भने जसले ल्याएको छैनौ उसले लिएर एकपल्ट चाहिँ हेर्दा हुन्छ, एटलिस्ट एकपल्ट फिल गर के कस्तो छ भनेर। र यो टेस्टहरू चाहिँ हामीहरूको अब तिमीहरू अरू अरू ठाउँ गइरहेको हुन्छ होइन, हामीहरूले यहाँ केयुएसएमएसको पाटनको स्टुडेन्टहरू जति पनि छ होइन, सब स्टुडेन्टले मिलेर होइन, सब स्टुडेन्टले मिलेर क्वेसन्स बनाउँछौँ क्या। सो यसमा हाइली इफोर्ट लाग्छ र पुरै पिवाइक्यूहरूलाई ग्राइन्ड गर्छौँ क्या हामीहरूले, ग्राइन्ड गरेर पिसेर निकालेर क्वेसन्स बनाउँछौँ। सो एकपल्ट सबजनाले लिएर हेर र लिनु छ भने कन्ट्याक्ट गर्नु है, यो वाट्सएपमा कन्ट्याक्ट गर्दा हुन्छ, हामीहरूले दिन्छौँ जति पनि क्वेसन्सहरू छ। हाम्रो सीई मोडेल टेस्टहरू पनि हुन्छ। सो यो सबै भइसकेपछि अब चाहिँ हाम्रो काम के हो, अब चाहिँ हाम्रो मोडेल टेस्टको जुन ऱ्यापअप हुनेवाला छ सी च्याप्टर वाइजको, अब यो it's time for a wrap up है। ऱ्यापअप छ र पिवाइक्यू क्वेसन्सहरू सल्भ गर्ने टाइम आइसकेको छ। तिमीहरूले आफ्नो कन्फिडेन्स बुस्ट गर्ने टाइम आइसकेको छ, किनभने अब लगभग सीई आइसकेको छ, सीई आइसकेको छ, CEE is in the neck भनौँ न होइन, पुरै नजिक पुगिसकेको छ। त्यो बेला चाहिँ तिमीहरूले यो क्वेसन्सहरू, यो च्याप्टर ऱ्यापअपको जुन क्वेसन्सहरू छ नि त्यो प्र्याक्टिस गर्यो भने तिमीहरूलाई एकदम इफेक्टिभ हुन्छ र मेन्टली तिमीहरू प्रिपेयर हुन्छौ के। मेन्टली प्रिपेयर गर्नलाई, तिमीहरूको रिफ्लेक्समा बसाउनलाई हामीले यति क्वेसन्सहरू गरिरहेछौँ। सो इनर्सिया इन्ट्रान्स प्रेपलाई अब ऱ्यापअपमा म जाँदा म ब्रेकडाउन गरिरहेको छु है केमिस्ट्री ऱ्यापअपको। सो यो रुटिङ छ होइन, यो रुटिङ चाहिँ मैले सबलाई एभाइलेबल गराइदिन्छु ग्रुपमा है, ग्रुपमा एभाइलेबल गराइदिन्छु। र यो हाम्रो ऱ्यापअप चाहिँ अब हाम्रो लास्ट टेस्ट कहिले छ, हाम्रो लास्ट टेस्ट यो सन्डे सायद सक्छ है, यो सन्डे हाम्रो फिजिक्स पनि सक्छ। भनेपछि हाम्रो केमिस्ट्री सक्यो, म्याथ सक्यो, फिजिक्स सक्यो, बायोलोजीको हामीले पहिला नै ऱ्यापअप गरेर सकाइसकेका छौँ। सो त्यो सकाइसकेपछि हाम्रो के हुन्छ भने श्रावण 21 थर्सडेबाट है, थर्सडेबाट फिजिकल केमिस्ट्रीको ऱ्यापअप हुन्छ, फिजिकल केमिस्ट्रीको ऱ्यापअप हुन्छ। र यसमा चाहिँ 100वटा क्वेसन राख्छौँ हामीले र यसलाई चाहिँ च्याप्टर ब्रेकडाउन पनि गराएको छौँ हामीहरूले, च्याप्टर ब्रेकडाउन पनि गराएको छौँ र त्यो चाहिँ तिमीहरूको टेस्टमा देखाइहाल्छ। अहिले चाहिँ 100वटा क्वेसन्स गराएको छौँ, अर्ग्यानिक केमिस्ट्रीको 100वटा गराएको छौँ। र त्यसै गरी अहिले अब लेटेस्ट सिलेबस छ नि त इनअर्ग्यानिक, एप्लाइड र एनालाइटिक्स भनेर, इनअर्ग्यानिक, एप्लाइड र एनालाइटिक्स भनेर। सो हामीले पनि यसलाई के गरेका छौँ भने 100 एमसिक्यूमा गरेका छौँ, टोटल 100 एमसिक्यूमा गरेका छौँ। त्यसमध्ये के छ भने 60वटा चाहिँ इनअर्ग्यानिक हुनेवाला छ, 60वटा इनअर्ग्यानिक हुनेवाला छ। अनि के भन्छ भने 20वटा एप्लाइड हुनेवाला छ र 20वटा एनालाइटिक्स हुनेवाला छ। यो कसरी गरे हो भने हामीहरूले जुन ओरिजिनल फर्मेट छ 50 मार्क्सको जुन फिजिक्स छ, त्यसलाई चाहिँ रेसियोमा ब्रेकडाउन गरेर 17 marks physical chemistry, 17 organic, 10 inorganic र 3 एप्लाइड र 3 एनालाइटिक्स, यसलाई नै हामीहरूले रेसियोमा डिभाइड गरेर 300 एमसिक्यूमा रेसियोमा डिभाइड गरेर है, रेसियोमा डिभाइड गरेर चाहिँ हामीहरूले बनाएको छौँ, ठ्याक्कै 100 पुगोस् भनेर, ठिक छ। सो डे वानमा चाहिँ के हुन्छ भने फिजिकल केमिस्ट्री, त्यसपछि अर्ग्यानिक केमिस्ट्री। र म के भन्छु भने इनर्सिया इन्ट्रान्स प्रेप स्टुडेन्टहरूलाई पुरै फोकस गरेर पुरै कम्प्लिट सल्युसनको फिजिक्स, फिजिकल केमिस्ट्री भएको बेला मात्रै फिजिकल केमिस्ट्री सकाउ। तिमीहरूले कसलाई फोकस गर्ने हो? कम्प्लिट सल्युसन्सलाई फोकस गर, कम्प्लिट सल्युसन्सलाई फोकस गर है, कम्प्लिट सल्युसनलाई फोकस गर र सकाउ यहाँबाट मात्रै मात्रै। त्यसपछि तिमीहरूले अर्ग्यानिक केमिस्ट्री गर, त्यसमा ग्याप आउँछ, इनअर्ग्यानिक अप्लाइड र अप्लाइड गर। भनेपछि यो दुनै बाहेक अब तिमीहरूले अप्लाइड र एनालाइटिक्समा कन्फ्युजन भइरहेछ, अहिले पनि भइरहेछ भने के गर भने यो दुइटा सकाऊ, त्यसपछि यिनीहरूमा टिक लगाऊ, यो बाहेक जति आउँछ नि त्यो सबै प्र्याक्टिस गर। र हामीहरूले ब्रेकडाउन गरिदिएका छौँ एप्लाइड र एनालाइटिक्सको लागि तिमीहरूले छुट्टै, सो त्यो पनि हेर्न सक्छौ। अनि यो सकाइसकेपछि अब त यो सक्यो, त्यसपछि चाहिँ हामीले एउटा स्ट्यान्डर्ड फर्मेट लिन्छौँ तिमीहरूको 50 मार्क्सको जुन केमिस्ट्रीको छ त्यो अनुसारले है। सो कसैले पनि यो छुट्याउनु भएन टेस्ट, कसैले पनि छुट्याउनु भएन, सबले गर्नु दिनु पर्यो। लाइभ दिनुको मजा नै अलग छ। र मलाई यति थाहा छ कि बायोलोजी च्याप्टर वाइजको ऱ्यापअप भएको जस्तै तिमीहरूले कम्पिटेटिभ बनाउँछौ यसलाई, ठिक छ। र सबजनाले देऊ है। र कसैलाई इन्ट्रेस्टेड छ भने प्लिज कन्ट्याक्ट गर। र एकदम नयाँ कन्सेप्टले हामीहरूको टेस्ट लिन्छौँ होइन। र स्टुडेन्टहरू चाहिँ हाम्रो स्कलरसिप ल्याएको केयुएसएमएस, पाटन र अरू डिफ्रेन्ट मेडिकल कलेजहरूको, टप मोस्ट मेडिकल कलेजहरूको चाहिँ स्कलरसिप स्टुडेन्टहरूले जसलाई चाहिँ एक्सपिरियन्स छ त्यसले चाहिँ क्वेसन्स बनाउने हो है। सो यो सबै क्वेसन्स भयो केमिस्ट्रीको। त्यसपछि चाहिँ coming to the physics wrap up, physics ऱ्यापअपमा पनि हामीहरूले के गरेका छौँ भने 300वटा क्वेसन्स बनाएको छौँ। यसलाई पनि चाहिँ के गरेका छौँ भने ओरिजिनल फर्मेट मेकानिक्स मोडर्न फिजिक्सको जुन 12 मार्क्स छ, मोडर्न फिजिक्सको 12 मार्क्स छ है ओरिजिनल। त्यसपछि चाहिँ तिमीहरूको क्यापासिटर चाहिँ अब 4 मार्क्सको छ यो क्यापासिटर र इलेक्ट्रोस्ट्याटिक्स, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम 9 मार्क्सको छ, वेभ्स एन्ड अप्टिक्स 8 मार्क्सको छ, मेकानिक्स 10 मार्क्सको छ, 10 मार्क्स, 10 मार्क्स। अनि हिट एन्ड थर्मोडाइनामिक्स अहिले नयाँ सिलेबसमा के गरेको छ भने 1 मार्क्सले बढाइदिएको छ, 7 मार्क्स गरेको छ। सो यसलाई नै फोकस गरेर हामीहरूले रेसियोमा ब्रेकडाउन गरेर मोडर्न फिजिक्स र इलेक्ट्रोस्ट्याटिक्स दुवैलाई जोडेर 100 मार्क्स। त्यो सकिसकेपछि श्रावण 28 गते, श्रावण 28 गते स्टार्ट हुन्छ तिमीहरूको फिजिक्सको पनि ऱ्यापअप, त्यो चाहिँ 100 मार्क्सको हुन्छ। त्यसै गरी श्रावण electrostatics and magnetism, waves and optics पनि 100 मार्क्सको हुन्छ श्रावण 29 गते। त्यो सकाइसकेपछि चाहिँ 31 गते के हुन्छ भने मेकानिक्स र हिट एन्ड थर्मोडाइनामिक्स पनि 100, सेम त्यस्तै हो, रेसियो ब्रेकडाउन गरेर ओरिजिनल सिलेबसलाई फोकस गरेर। त्यसपछि चाहिँ होल फिजिक्स यो सबै सकाइसकेपछि अब ओभियसली हामीले होल फिजिक्स गर्छौँ, सो that तिमीहरूको मेन्टलमा रिफ्लेक्समा क्वेसनहरू बसोस्। यति प्र्याक्टिस गराउँछौँ कि तिमीहरूको के हुन्छ भने रिफ्लेक्समा क्वेसन्सहरू बस्छ र सीईमा राम्रो पर्फर्म गरेर आउँछौ। किनभने हामीहरूले लास्ट इयर पनि यस्तै गराएको थियौँ होइन, च्याप्टर वाइज मात्रै गराएको थियौँ। त्यसमा चाहिँ के भएको थियो भने स्टुडेन्टहरूले एकदम राम्रो फिडब्याक दिएर आएको थियो क्या इन्ट्रान्सपछि। इन्ट्रान्सपछि सोद्धा चाहिँ एकदम राम्रो फिडब्याक थियो, त्यो पनि हामीहरूले हेरौँला है। सो यति छ र कसैलाई यति छ र यो सबै रुटिन मैले ग्रुपमा राखिदिन्छु। र मैले के रिक्वेस्ट गर्छु भने सबजनाले इन्ट्रान्स देऊ, इक्जाम देऊ र राम्रोसँग प्रिपेयर गर। यसले के हुन्छ भने तिमीहरूको हेर न 1-2 हप्तामा पुरै फिजिक्स केमिस्ट्री पनि सक्छ, बायोलोजी त ओभियसली हामीले सकाइसकेका छौँ। अब रह्यो म्याट, म्याटको लागि हामी छिटै के गर्छौँ, अपडेट गर्छौँ है, विदिन अ 1 to 2 डेजमा अपडेट गरिदिन्छौँ। सो ठिक छ, कसैलाई इन्ट्रेस्टेड छ भने हाम्रो टेस्टहरू लिनलाई मात्र च्याप्टर वाइज होइन, हामीले मोडल सेट पनि लिन्छौँ र पुरै एक्सप्लानेसन अब दिएर गर्छौँ है एक्सप्लानेसन। र कन्ट्याक्ट गर यो वाट्सएप नम्बरमा होइन, पङ्कज कर्ण है। ओके, thank you है। केही डाउट छ भने ग्रुपमा सोद्धा हुन्छ।